गृहमन्त्री रवि लामिछानेप्रति नैतिक प्रश्न उठाउँदै राजीनामा माग गरेको नेपाली कांग्रेसका प्रतिनिधिले बालेन शाहको काममा समेत बाधा निम्त्याएका छन्। देशभरका 35वटा गाउँपालिकालाई आवश्यकताका आधारमा एम्बुलेन्स वितरण गर्ने महानगरको अन्तिम तयारीमा कांग्रेसबाट निर्वाचित 17 नम्बरका वडा अध्यक्ष नवीन मानन्धरले ब्रेक लगाइदिएका हुन्। गएको चैत 18 गते महानगरको 30औं कार्यपालिका बैठकमा प्रमुख बालेन शाहले उक्त प्रस्ताव अघि बढाएका थिए। एम्बुलेन्स वितरणका लागि प्रमुख प्रशासकीय अधिकृतको संयोजकत्वमा बनेको समितिका तर्फबाट निमित्त स्वास्थ्य विभाग प्रमुख सजिना महर्जनले प्रस्ताव पेश गरेकी थिइन्। उनका अनुसार गाउँपालिकाको क्षेत्रफल र जनसङ्ख्या, गाडी सञ्चालन हुने सडक सञ्जालको क्षेत्रफल, राजमार्गबाट नजिक जोडिने सडकको लम्बाइ, 3 वर्षको आय, अस्पताल आउन लाग्ने दूरी लगायतका आधार अनुसार 35वटा गाउँपालिका छनौट भइसकेको छ। तर वडाध्यक्ष नवीन मानन्धरले क्षेत्रफलका आधारमा आवश्यक पर्ने गाउँपालिकाले एम्बुलेन्स नपाएको भन्दै असन्तुष्टि जनाएका हुन्।
आज हामीले पास गर्ने भन्दा पनि एकचोटि छलफल गर्नको लागि समय दिएर अर्को कार्यपालिकामा लानु पर्ला जस्तो देखिन्छ। यसमा जुन सेलेक्सन गरिएका छ त्यो त्यतिको रिलायबल भएन, इन्डिकेटरहरू त्यति सहज भएन र जुन ढङ्गबाट चाहिँ हामीले सोचेका थियौँ गाउँपालिकालाई चलाउन दिने भएको थियो, उसले फेरि चाहिँ त्यस्तो संस्थाहरूलाई पनि दिन सक्ने गरिकन चाहिँ यसले चाहिँ निर्णय गरिएको पायो। र यसमा साथसाथै अब एम्बुलेन्सको कर छुटको कुराहरू पनि छ र एम्बुलेन्स आइसकेपछि मात्र त्यो कर छुट हुनुपर्ने थियो, अहिले नै कर छुट भन्ने चाहिँ हुँदैन। यो
महानगरका प्रवक्ता समेत रहेका वडाध्यक्ष मानन्धरले अर्को बैठकमा अझै विस्तृत रूपमा छलफल गर्नुपर्ने आवश्यकता रहेको बताएका थिए। एम्बुलेन्स पाइसकेपछि मात्रै कर छुट हुनुपर्नेमा पहिले नै छुट भएको तथा गाउँपालिकाले अन्य संस्थालाई समेत एम्बुलेन्स दिन सक्ने गरी निर्णय गरिएको उनको भनाइ थियो। राष्ट्रिय एम्बुलेन्स निर्देशिकामा गाउँपालिकालाई नभई स्वास्थ्य संस्थालाई एम्बुलेन्स दिन पाउने व्यवस्था भएकाले गाउँपालिका अन्तर्गतका स्वास्थ्य संस्थालाई महानगरले एम्बुलेन्स दिने निर्णय गरेको निमित्त स्वास्थ्य विभाग प्रमुख सजिना महर्जनले बताएकी थिइन्। तर उक्त निर्णय नबुझी वडाध्यक्ष मानन्धरले प्रश्न उठाएका थिए। नवीनले प्रश्न उठाउँदा सजिनाले स्पष्ट पारेकी थिइन्।
राष्ट्रिय एम्बुलेन्स निर्देशिकाले व्यवस्था गरे अनुसार चाहिँ गाउँपालिकाको नाममा नभएर स्वास्थ्य संस्थाको नाममा चाहिँ एम्बुलेन्स दिने रहेको छ र सरकारी स्वास्थ्य संस्थाहरू नै को नाममा हामीले दिने हो। त्यसकारण चाहिँ 35वटा गाउँपालिकाको अहिले जुन कार्यपालिकामा पेश भए अनुसारको यति तिथि तत्तत् स्वास्थ्य संस्थाको नाममा एम्बुलेन्स वितरण गर्ने कुराको प्रस्ताव यहाँ मैले राखेको छु।
छनौट भएका 35वटा गाउँपालिकाहरू एम्बुलेन्स कुरिरहेका छन्, तर काठमाडौँ महानगरका जनप्रतिनिधिहरूकै कारण उक्त प्रस्ताव पारित हुन नसक्दा ढिलाइ भएको छ। आर्थिक वर्ष 2080-81 को बजेटमा देशभरका 35 गाउँपालिकालाई एम्बुलेन्स दिने महानगरको योजना थियो, तर निर्णयले अन्तिम रूप पाउँदा नपाउँदै रोकिएको हो। स्वतन्त्र उम्मेद्वार भएकै कारण बालेनको काममा असहज परिस्थिति सिर्जना गर्ने काम यसअघि नभएको होइन, तर सबै प्रक्रिया पूरा भए पनि नभएको भन्दै जनप्रतिनिधिहरूले अप्ठ्यारो परिस्थिति सिर्जना गर्दा मेयर बालेनलाई समस्या परेको छ। सगरमाथा टेलिभिजनका लागि अभिषेक सुनार, काठमाडौँ।